नमस्कार आदरणीय महानुभावहरू, सदाझैँ आजको बिहानीमा पनि म एउटा प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। म विश्वरमण न्यौपाने। आज म समूहको विशेषता बारेमा केही कुरा राख्न चाहन्छु। आदरणीय महानुभावहरू, समूहको संरचना यति सुन्दर हुन्छ कि सबैका सम्भावनाहरूलाई एकीकृत गरेर जब हामी समूहमा त्यसको प्रदर्शन गर्दछौँ, त्यो समूह यति बलियो हुन्छ जसले युगलाई हाँक्न सक्छ अथवा त्यो समूह परिवर्तनको संवाहक हुन सक्छ। तर त्यो समूहका विशेषताहरूलाई कहिलेकाहीँ समूह नेताले चिन्न नसक्दा भने त्योबाट फेरि विखण्डनको स्थिति पैदा हुन सक्छ। एउटा प्रसङ्ग यहाँ राख्न चाहन्छु। राजा एवकृत भन्ने असाध्यै प्रतापी राजा थिए। उनले आफ्नो देशमा जनता र आफ्नो बिचमा एउटा अनन्याश्रित सम्बन्ध स्थापना गरेका थिए। उनी विकास प्रेमी थिए, मानवता प्रेमी थिए। त्यसैले उनको संसारभरि नै चर्चा थियो। जनताहरू कोही उनीबाट नाखुश थिएनन् भने उनी पनि जनताबाट असाध्यै गौरवान्वित थिए। एक अर्का बीचको सम्बन्ध, न्यानोपन र सम्मानले गर्दा त्यो राज्य साँच्ची नै राम राज्य जति नै थियो। त्यसैले उनको ख्याति संसारभरि चलेको थियो। एकपटक संसारका सबै राजा रजौटाहरूलाई बोलाएर आफ्नो देशका राजा र प्रजा बीचको सम्बन्ध देखाउने उनलाई मन लाग्यो। त्यसैले उनले मन्त्रीलाई संसारभरका राजा, विद्वानहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू, वैज्ञानिकहरू सबलाई बोलाएर ठुलो भोजको आयोजना गर्ने विचार गरे र निम्ता पनि पठाइयो। तर उनीहरूको स्वागतार्थ त्यो सहरमा भएको एउटा राम्रो साङ्गीतिक टोली, जुन टोलीमा सङ्गीतज्ञ थिए, बाँसुरी वादक, अनि ती बाँसुरी वादक, ढोलक, मादल अनि नरसिंह लगायतका, झ्याली लगायतका बाजा बजाउनेहरूको एउटा बडा सुन्दर समूह थियो। त्यही समूहलाई जिम्मेवारी दियो। नभन्दै त्यो समूहले पनि स्वागतार्थ बडा राम्रो सङ्गीत प्रस्तुत गर्यो। यति राम्रो सङ्गीत भयो कि संसारका सबै राजनेताहरूले ती राजाको प्रशंसा गरे। आहा, यस्तो राम्रो समूह, यस्तो राम्रो सांस्कृतिक प्रदर्शन, योबाट म असाध्यै प्रभावित छु। तपाईँका जनता महान छन्। यस्ता महान राजा र यस्ता महान जनता भएपछि यो संसार सुन्दर किन नहोस् भनेर ती राजाको प्रशंसा गर्ने बित्तिकै राजा खुसीले आह्लादित भए र त्यो सङ्गीत टोलीलाई बोलाएर भने, तिमीहरूले साँच्ची नै मेरो ठुलो इज्जत राखिदेऊ, तिमीहरूले हाम्रो देशको गर्व बढायौ, त्यसैले तिमीहरूलाई म इनाम स्वरूप केही उपहार दिन चाहन्छु। ए मन्त्रीज्यू आउनुहोस् त, यो उपहार दिनुहोस् भनेर मन्त्रीलाई अराए। मन्त्रीले पनि ल आउनुहोस् भनेर, ल जसको भाँडो जत्रो छ त्यो भाँडोमा अट्ने जति सुन यो भण्डारबाट लैजानु भने। त्यसपछि अब त्यहाँ अनौठो भयो। बाँसुरी जो सबैभन्दा राम्रो बाजा बजाउँथ्यो, सुरिलो थियो र सानो थियो, त्यसको त्योभित्र थोरै सुन अट्ने भयो। तर दमाहा ठुलो थियो, त्योभित्र किलौको किलो सुन अट्ने भयो भने आफू बाजाको गच्छे अनुसार सुन अट्ने भए। अनि बाँसुरीलाई कता कता आफूले नेतृत्व गरेको छु, आफूले कडा मेहनत गरेको छु, बाँसुरी बजाउन पनि त्यत्तिकै ठुलो मेहनत छ, तर सुन पाउने बेलामा चाहिँ न्यायोचित भएन, किनकि बाजामा जति अट्छ त्यति लैजानु भनेपछि त उसको बाँसुरी सानो थियो। अनि उसले एउटा नयाँ कुरा निकाल्यो, साथीहरू यो हाम्रो समूह कार्यको प्रतिफल हो, मसँग जे छ त्यो तिमीसँग छैन, तिमीसँग जे छ त्यो मसँग छैन, हामी एक अर्काको सहअस्तित्व र सहकार्यबाट नै यो सुन्दरता बनाएका हौँ, त्यसैले यो सुनलाई एक ठाउँमा जम्मा गरौँ र दामासाईले बाँडौँ। तर मान्छेको मन हो हजुर, अगाडि आएको सुन किन बाँड्न तयार हुन्थे ढोलकहरू, मादलहरू, उनीहरू तयार भएनन्। तयार नभएपछि अब त्यो समूहमा त्यही सुनको कारणले विखण्डन भयो। त्यसपछि त्यो समूह विग्रह भयो। तर त्यो समूहमा विग्रह छ भन्ने राजाले थाहा पाएनन्। राजा त मैले सुन दिएँ भनेर उनी खुसी नै थिए। त्यसपछि त्यो समूह विखण्डित भयो, त्यो समूहमा बोलचाल बन्द भयो। अर्को वर्ष पनि फेरि त्यस्तै महोत्सवको आयोजना गर्ने भयो। त्यही सङ्गीत टोलीलाई फेरि बोलाउने राजाले निर्देश गरे। तर राजालाई त्यो थाहा थिएन कि उनीहरूको समूहमा मनमुटाव छ, बोलचाल छैन। तर तिनीहरू आए, फेरि पर्फर्मेन्स गर्ने बेलामा त मन भाँचिएका सङ्गीतज्ञहरूले कहाँ सुन्दर प्रस्तुति गर्न सक्छन् र एकअर्कामा समन्वय नै भएन। त्यो प्रदर्शन साह्रै कमजोर भयो, यति नराम्रो भयो, देश देशावरका सबै पाहुनाहरूले खत्तम।
पोहोर त्यस्तो राम्रो थियो, तपाईँको देश त बिग्रेछ, तपाईँको समूह त बिग्रेछ भनेर राजालाई खिसी टिउरी गरे। त्यसपछि राजा रिसाएर आएर मन्त्रीलाई भने, हे मन्त्री, यी सङ्गीतज्ञहरूले, यो टोलीले मेरो बेइज्जतै गरे, यिनीहरूलाई कारवाही स्वरूप यिनीहरूको भाँडो जत्रो छ त्यो भाँडो यिनको मुखमा कोचिदिनु। त्यसपछि अब हेर्नुहोस् त, अनि जस जसको मुखमा पस्छ त्यसलाई कोचिदिनु, नपस्नेहरूलाई कोर्रा हानेर माफी दिनु। त्यसपछि अब ढोलक पसाउन खोजियो, ढोलक त ठुलो हुन्छ, मुखमा छिरेन हजुर। मादल पसाउन खोजियो, त्यो पनि छिरेन। नरसिंह कर्नेल त्यो सबै पसाउन खोजियो, सकिएन। तर जो सुन्दर प्रस्तुति दिन्थ्यो, जो समूहको नेता थियो, जसलाई अन्याय परेको थियो, त्यसको बाँसुरी सानो थियो, त्यो बाँसुरी भने मुखमा छिर्यो। त्यही बाँसुरीको चोटबाट अथवा उसको मुख फाटेर त्यो बाँसुरीको अन्तत मृत्यु भयो। हेर्नुहोस् त, कहिलेकाहीँ एउटा नेताले अथवा एउटा समूहको म्यानेजरले अथवा एउटा टिम लिडरले राम्रो निर्णय गर्न नसक्दा अथवा भित्रका गुनासाहरूलाई सम्बोधन गर्न नसक्दा अथवा टिममा भएको डाइनामिक्सलाई बुझ्न नसक्दा हेर्नुहोस् त, एउटा मानिसको मृत्यु भयो जो असल थियो, सुन्दर कर्म गर्थ्यो, बाँसुरी जसले त्यो समूहको नेतृत्व गर्थ्यो, राम्रो धुन निकाल्थ्यो, उसैको निर्देशनमा त्यो सारा सङ्गीत टोली चलेको थियो, पर्फर्मेन्स उसको सुन्दर थियो। त्यही सुन्दर पर्फर्मेन्सवालाले नै आज मृत्यु वरण गर्नु पर्यो। त्यसैले जो नेतृत्वमा छ, जसले आफ्नो भूमिका निर्वाह राम्रोसँग सम्पादन गर्न सक्दैन, त्यो मान्छेको मृत्यु हुन्छ। राजा त्यहाँनिर शुद्ध थिए, राम्रा थिए, तर उनले त्यो समूहमा भएको विखण्डन र त्यो न्यायोचित वितरणलाई व्यवस्थापन गर्न नसक्दा आखिर इमान्दार मान्छेले ज्यान गुमाउनु पर्यो। त्यसैले समूहभित्र भएका अप्ठ्याराहरू, समूहभित्र भएका मेलमुटावहरू अथवा मनमुटावहरूलाई चाहिँ नियन्त्रण समयमै गरौँ र यो सद्बुद्धि सबैमा आओस् भन्ने प्रसङ्ग राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। पुनः अर्को हप्ता यस्तै नयाँ प्रसङ्ग लिएर यहाँहरूका सामु आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।